न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
News and भ्युजमा हार्दिक स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। राजा फर्काउने भन्दै कुर्लेको राप्रपाले आज बानेश्वरमा निषेधित क्षेत्र तोड्ने भन्दै केही सय मानिस भेला गरेपछि निर्मल निवासमा हिजो मात्रै भोज खुवाएर पठाएको राजाले टाउकोमा हात ठोक्दै भनेका होलान् र सोच्दै होलान् यिनको हुटी दुर्गा प्रसाईको जति पनि रहेनछ। स्वतन्त्र रूपमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई फागुन 25 गते स्वागत गर्न त्रिभुवन विमानस्थल बाहिर भेला भएका नागरिकहरूको जनउल्लास देखेर हौसिएको राजावादीहरूको हैसियत बिस्तारै उदाङ्गिँदै गएको देखिन्छ। चैत्र 15 गते तिनकुनेदेखि बल्खु हुँदै आज आएर बानेश्वरसम्म आइपुग्दा पूर्व राजा ज्ञानेन्द्र शाहलाई फर्काउने भन्दा पनि राप्रपाले राजाको भएको साग पनि खस्काउने जस्तो त्यो एउटा रणनीति चालेको देखिन्छ। त्यो एउटा खालको चाहिँ दृष्टान्त पछिल्लो घटनाक्रमले देखाइरहेको छ। हिजो पूर्व राजा ज्ञानेन्द्र शाहले निर्मल निवासमा बोलाएर सम्झाएर पठाएका राप्रपाका नेताहरूलाई आज मात्रै प्रहरीले पक्राउ गरेर दिनभर भद्रकाली स्थित काठमाडौँ प्रहरी परिसरको कार्यालयमा राखेर सम्झाएर साँझतिर मात्रै छोड्यो। आज पक्राउ परेका राप्रपाका नेताहरू कुनै ठुलै महान काम गरेर पक्राउ भने परेका होइनन्। राप्रपाले आज आयोजना गरेको विरोध सभामा उल्लेख्य मात्रामा नागरिकहरू उपस्थित नहुने जस्तो भएपछि जनतालाई उनीहरूले एउटा गुमरामा पार्नलाई जानाजान प्रहरी समक्ष आत्मसमर्पण गरेको देखिन्छ। सिंहदरबारभित्रै सरकार विरोधी कार्यक्रम गरेपछि प्रहरीले बाध्य भएर पक्राउ गरेको नाटक मञ्चन गरियो, जसले राप्रपाले भने जस्तै सबै बाचा पुरा गरेको छ। निषेधित क्षेत्र तोड्ने, सामूहिक रूपमा प्रहरी समक्ष सरेन्डर गर्ने भनेको थियो। यसले गर्दा चाहिँ एउटा राजेन्द्र लिङ्गदेन मान्छे चाहिँ बोलीको वचनको पक्का रहेछन् भन्ने प्रमाणित समेत भएको छ। राप्रपाले आज विशेष गरेर तिनकुने घटनामा पक्राउ परेका आफ्ना नेता कार्यकर्ताहरूलाई रिहाईको त्यो दबाब दिनका लागि पनि सरकार विरोधी कार्यक्रम आयोजना गरेको थियो, जहाँ आफै कार्यक्रमको कमान्डर समेत रहेका राजेन्द्र लिङ्गदेन कार्यक्रम सुरु हुनुभन्दा पहिल्यै पक्राउ खाए, जसले गर्दा यता आन्दोलनमा उपस्थित भएका नेता कार्यकर्ताहरू रानी बिनाको मौरी जस्तो अलपत्र परेका देखिन्थे। उनीहरूलाई गाइड र नेतृत्व गर्ने एउटा गटिलो नेता समेत सभामा नहुँदा आन्दोलन छाडा, जसले गर्दा मन लाग्यो त्यही बोलेका थिए, जे मन लाग्यो त्यही गरेका देखिन्थे। आज दिनभर राप्रपाको आन्दोलनलाई केलाएर तयार पारेको एक रिपोर्ट हेरौँ अबको क्रममा। त्यसपछि हामी सबै कुराको एउटा बेली विस्तार लगाएर आज पक्राउ परेका नेताहरूका सन्दर्भमा कुनै एक नेतासँग प्रत्यक्ष फोन संवादमा लिएर आएर संवाद गर्नेछौँ। त्योभन्दा पूर्व एक रिपोर्ट हेरौँ आज अब क्रममा।
पूर्व राजाले भेटेको भोलिपल्ट दुर्गा प्रसाईले तिनकुनेमा चैत 15 गते वितण्डा मचाए। उनी हिरासत पुगेपछि राप्रपाका 7 भाइलाई लन्चमा बोलाएको तेस्रो दिन राप्रपाले बानेश्वरमा वितण्डा मचाउने योजनासहित निषेधाज्ञा तोड्ने घोषणा गर्यो। यी सबै घोषणा हेर्दा लाग्थ्यो बल्खु र तिनकुने भन्दा पनि राप्रपाको आन्दोलन अझ सशक्त हुनेवाला छ, तर दृश्य त्यस्तो देखिएन। संख्याको हिसाबले राप्रपाको यो आन्दोलनमा उल्लेख्य सहभागिता नदेखिँदा केही रोचक दृश्य भने देखिए। सिंहदरबारबाटै पक्राउ स्वाभाविक कि चलाखी। अहिले संसद बन्द छ, तर राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनसहित ज्ञानेन्द्र शाही, दीपक सिंह लगायत सांसद र नेताहरू संसदीय दलको कार्यालयमा बैठक बस्ने भन्दै प्रहरीलाई समेत छलेर सिंहदरबारभित्र प्रवेश गरे। सिंहदरबार निषेधित क्षेत्र हो। उनीहरू निगरानीमै रहे पनि बैठक भनेपछि जान पाए, तर केही बेरपछि प्लेकार्डसहित भित्रै प्रदर्शन गर्न थाले। त्यसपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लियो। लिङ्गदेन, शाही र बुद्धिमान तामाङले गिरफ्तारी दिए। यहाँ निषेधित क्षेत्रमा प्रदर्शन गर्ने र सामूहिक गिरफ्तारी दिने योजना सफल भयो। प्रदर्शनदेखि पक्राउसम्म सबै नियोजित थियो भन्ने कुरा लिङ्गदेनकै भनाइबाट पनि पुष्टि हुन्छ। सरकार सुनोस् भनेर सिंहदरबारमा प्रदर्शन गरेको उनले बताएका छन् भने शाहीले सरकार विरुद्ध नाराबाजी गरेका छन्।
भ्रष्टाचारी सरकार मुर्दाबाद। यो भ्रष्टहरूको अन्तको दिन सुरु भएको छ।
उनीहरू पक्राउ पर्दा सांसद दीपक सिंह पनि त्यहीँ थिए, तर उनी भने प्रहरीको पन्जाबाट फुत्किएर प्रदर्शन स्थल पुग्न सफल भए र सरकारलाई आन्दोलन नरोकिने चेतावनी दिन भ्याए। उनी यतिमा मात्र रोकिएनन्। राजेन्द्र लिङ्गदेनलाई कुनै प्रदर्शन गरेकाले समातेको नभई पोखरा विमानस्थलमा भ्रष्टाचार भएको सम्बन्धी प्रतिवेदन उनकै नेतृत्वको उपसमितिले निकालेका कारण उनलाई प्रहरीले पक्राउ गरेको सम्मका आरोप लगाए।
हामीले अस्ति नै भनिसकेका थियौँ, हामीले निषेधित एरिया तोड्छु भनिकन हामीले त प्रधानमन्त्री बस्ने कार्यालय, गृहमन्त्री बस्ने कार्यालय सिंहदरबारबाट तोडिकन देखाइदिएका छौँ। अध्यक्षलाई किन समात्नु परेको छ थाहा छ तपाईँहरूलाई? पोखरा एयरपोर्टमा जुन भ्रष्टाचार 14 अरब रुपियाँ खाएको कारबाही गर भनेपछि अनिपछि यिनीहरूले राप्रपालाई जहिले पनि जनताको आवाजमा हामी छौँ।
नेताभन्दा कार्यकर्ता उग्र। प्रदर्शन स्थलमा नेता खोज्नै हम्मे परेका बेला बुद्धिमान तामाङ, विक्रम पाण्डे लगायत भने पुगेका थिए, तर कार्यकर्ता उग्र देखिन्थे। पूर्व निर्देशन अनुसार निषेधित क्षेत्र तोड्न खोज्दा सुरक्षाकर्मी र प्रदर्शनकारीबीच धकेला धकेल र घम्साघम्सी भएको थियो। अर्थात् तापके खासै तातेन, बिँड भने गरम देखियो। प्रहरीलाई फूल उपहार। केही कार्यकर्ता उग्र देखिए पनि केही भने रचनात्मक देखिन्थे। निषेधित क्षेत्रबाट माइकिङ गरिरहेका प्रहरीलाई फूल उपहार दिइरहेको दृश्यले धेरैलाई तानेको छ। यो आइडिया भने निर्मल निवासको हो। शुक्रबार राप्रपाका सात भाइसँग लन्च मिटिङमा पूर्व राजा शाहले प्रहरीलाई फूल दिनुपर्नेमा ढुङ्गामुढा गरिएको भन्दै गुनासो गरेका थिए। बोल्दा गरम, गर्दा नरम। राप्रपाले निषेधित क्षेत्र तोड्ने निर्णय 3 दिन पहिल्यै गरेको थियो। यसको अर्थ दुर्गा प्रसाईकै शैलीमा दलबलसहित राप्रपा समर्थकको भिड संसद भवनतर्फ अघि बढ्ने धेरैको आकलन थियो। यति जोखिम उठाउन सानो तयारीले मात्र नपुग्नेमा पनि दुईमत थिएन। त्यही सोचेको प्रहरीले सुरक्षा तैनाथी पनि बढायो। तर आन्दोलन यतिसम्म कमजोर भयो कि शीर्ष नेता समेत त्यहाँ नजाँदा आन्दोलनको नेतृत्वकर्ता को र मासलाई कसले सम्बोधन गर्ने भन्नेमै दुई विधा देखियो। सुपर उत्तेजित घोषणा भएको आन्दोलन सुपर फ्लप बनाउनमा राप्रपाका शीर्ष नेता नै उद्धत देखिए। कहाँ हराए स्वागत जगमान? राप्रपाका हरेक प्रदर्शनमा संयुक्त जनआन्दोलन सङ्घर्ष समितिले आफ्नो समर्थन रहने बताउँदै आएको छ। आइतबारको प्रदर्शनमा पनि सहभागिता जनाउन जगमान गुरुङको हस्ताक्षरमा आह्वान जारी भएको थियो, तर उनीहरूका समर्थक देखिएनन्। स्वयं गुरुङ र स्वागत नेपाल पनि प्रदर्शनमा गएनन्। लिङ्गदेनले बिहानै शीर्ष नेताहरू प्रदर्शनमा नजाने भनेर स्टाटस लेखेपछि उनीहरू पनि नगएको बुझ्न सकिन्छ। यसअघि बल्खुको आन्दोलनमा समेत जगमानले बोल्न पाएका थिएनन्। सरकार र गणतन्त्रवादी सतर्क। तिनकुने घटनामा चुकेको सरकार यो प्रदर्शनप्रति निकै सतर्क देखिन्थ्यो। शनिबार बालुवाटारमा संक्रमणकालीन न्याय टुङ्ग्याउने भन्दै प्रधानमन्त्री केपी शर्मा ओली, कङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहालबीच भेट भयो, जहाँबाट उनीहरूले गणतन्त्रप्रतिको प्रतिबद्धता जनाए, जबकि एक पार्टीले प्रदर्शन गर्दैमा एक ठाउँमा उभिएर ऐक्यबद्धता जनाइहाल्नुपर्ने सम्मको अवस्था थिएन। संविधान विरोधीहरूलाई ठेगान लाउन बैठकमा सहमति जुटेपछि लगत्तै गृह मन्त्रालयले कडा भाषामा विज्ञप्ति निकाल्दै संविधान र कानुनको उल्लङ्घन गर्नेमाथि कारबाही गर्ने चेतावनी दियो। नेता छुटाउनकै लागि भएको प्रदर्शनमा थप नेता पक्राउ परेपछि राप्रपाले आकस्मिक बैठक बोलायो। प्रदर्शनमा सरिक 7 जना पक्राउ परेपछिको कार्य सम्पादन समिति बैठकले संविधान प्रदत्त अधिकार हनन भएको भन्दै नेताहरू रिहा नभए थप प्रतिवाद गर्ने चेतावनी दिएको छ। यद्यपि प्रदर्शनका क्रममा पक्राउ परेका सबैजना केही घण्टापछि रिहा भइसकेका छन्।
संसदीय दलको कार्यालयभित्रै बसेर सरकार विरोधी गतिविधि गरेपछि पक्राउ खाएका राप्रपाका नेताहरूलाई के बाध्यता थियो जसले गर्दा सिंहदरबारभित्रै कार्यक्रम गर्ने, यो विषय आफैमा एउटा रहस्यमय बनेको छ। पार्टी कार्यालयमा गर्न सकिन्थ्यो उनीहरूले, त्यो चाहिँ सिंहदरबारभित्रै सरकारको विरोध गरेको सन्दर्भमा संविधानको समेत अपमान गरेको राप्रपाले भन्ने उनीहरूमाथि आरोप समेत लाग्ने गरेको छ। हिजो राजासँग भेट भएर सम्झाएपछि आज आएका राप्रपा नेताहरू झन सक्रिय रूपमा आन्दोलन चर्काउने बेलामा उनीहरूले झन पक्राउ खाएर प्रहरी समक्ष सरेन्डर गरेको देखिन्छ। यसले राजा आगराको कुरा गर्छन्, राप्रपाहरू गाग्राको कुरा गर्छन् भने चाहिँ पनि भएको देखिन्छ। राप्रपालाई जनताले पनि उति साथ दिएको देखिँदैन। आजको त्यो दृश्य हेर्दाखेरि चाहिँ नेताहरू जति उफ्रिए पनि जनता आएनन्, जनताले पत्याएनन् भने राप्रपालाई चाहिँ एक हिसाबले त्यो पछिल्लो क्रममा तिनकुने घटनापछि त्यो नपत्याएको देखिन्छ। तर राप्रपाले त्यो धम्की भने सदन नै छोड्ने जस्तो त्यही नै गरेका छन्, तर उनीहरू संसदीय दलको कार्यालयसम्म पनि नछोडिएको त्यो देखिन्छ। यता तिनकुने घटनामा पक्राउ खाएकाहरूको हिरासतमा पनि कन्त बिचोत देखिन्छ। धवल शमशेर जबरा आफै बिरामी मान्छे, उनी रिहाई भएका छैनन्, हालसम्म पनि रिहाई हुने आज आज भोलि भोलि भनेको छ, तर उनी भएका छैनन्। राप्रपाले झन्डै 48 घन्टे अल्टिमेटम दिएको थियो सरकारलाई, तर आज 28 दिन पुरा भइसक्यो। का कराउँदै गर्छ, बिना सुक्दै जान्छ भने चाहिँ यता त्यो रिहाईको कुनै पनि चाजोपाजो मिलेको छैन। तर यता चाहिँ नि त्यो कमान्डरहरू, त्यो विशेष गरेर राजालाई फर्काउने जो आन्दोलनलाई चाहिँ नि नेतृत्व गरेका जगमान गुरुङ, त्यसै गरी स्वागत नेपालहरू पनि उनीहरू कहाँ कुन दुलो बसेर बसेका छन् त्यो पनि अत्तो पत्तो पाइएको छैन। राजसंस्था समर्थकहरूको झन्डै 135 संस्थाहरू छन् भनिएको छ, ती पनि कता छन् के छन् त्यो देखेको छैन। सडकमा चाहिँ नि तिनीहरूको कुनै उपस्थिति देखिन्न। सरकार भने अब पछिल्लो क्रममा संविधान विरोधी गर्ने जोक्सको कुनैलाई पनि क्र्याप झ्याप पक्रने भनेको छ, जसले गर्दा अब राप्रपाको भेलामा त्यो आमसभामा विरोध सभामा जाने जो कोही नागरिकलाई पनि दरै दर पैदा भएको छ। विशेष गरेर चाहिँ नि आज दिनभरको घटनाका सन्दर्भमा हेर्नुहुन्छ भने पनि स्वयं राजेन्द्र लिङ्गदेन त्यसै गरी ज्ञानेन्द्र शाहीलाई पक्राउ गरेछन् भनेपछि अन्य सामान्य नागरिकलाई, अन्य सामान्य सहभागीलाई सरकारले प्रहरीले पक्राउ गर्छ भन्ने त्यो त्रास डर पनि पैदा भएको छ। सो सन्दर्भमा हामीले राप्रपाका सांसद दीपक बहादुर सिंहसँग विशेष गरेर अब राप्रपाको चाहिँ रणनीति के हुन्छ भन्ने विषयको हामीले उहाँसँग जवाब माग्नेछौँ भने आजको घटनाक्रमसँग सम्बन्धित रहेर उहाँका नेता कार्यकर्ताहरूलाई जुन दिनभर पक्राउ गरेर धरपकड गर्यो र जुन कार्यक्रम स्थलमै पुग्नै नदिकन उनीहरूलाई चाहिँ एक खालको दबाब दिएको छ, यससँग सम्बन्धित रहेर अबको दिनमा रणनीति कसरी जान्छ, राप्रपा नेपालले कसरी चाहिँ अगाडि कार्यक्रम लैजान्छ भन्ने विषयसँग सम्बन्धित रहेर उहाँसँग संवाद गर्ने प्रयत्न गर्दैछौँ। उहाँ यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। आउनुहोस्, ढिलै नगरी उहाँलाई न्युज एन्ड भ्युजमा हार्दिक स्वागत गरौँ। तपाईँलाई हार्दिक स्वागत छ योहो टेलिभिजनमा।
नमस्कार, यहाँलाई पनि मेरो नमस्ते।
अब जस्तै आजको दिनभरको घटनाक्रमलाई हेर्दाखेरि तपाईँहरूले विशेष गरेर सिंहदरबारभित्रै संसदीय दलको कार्यालयभित्रै बसेर सरकार विरोधी कार्यक्रम गर्नुभयो, त्यस पश्चात तपाईँहरूलाई चाहिँ नि प्रहरीले पक्राउ गर्यो वा तपाईँका नेताहरूलाई पक्राउ गर्यो, अनि त्यसले गर्दाखेरि चाहिँ नि एक हिसाबले सिंहदरबारभित्रै सरकार विरोधी कार्यक्रम गर्दाखेरि संविधान विरोधी कामहरू गर्नुभयो तपाईँहरूले भन्ने आरोप लाग्ने गर्छ नि, तपाईँहरूलाई के भन्नुहुन्छ?
हजुर, हामीले हाम्रो कार्यक्रम स्थल बिजुली बजार जानको लागि सबैजनालाई त्यहाँ बाइक पर्ने भएकोले त्यहाँबाट हामी चाहिँ निस्किएर 5-6 जना मान्यहरू हामीहरू अध्यक्ष लगायत हामीहरू त्यहाँ जाँदै थियौँ। सिंहदरबारको दक्षिण गेटमा चाहिँ हामी अध्यक्ष लगायत बुद्धिमानजी, उपाध्यक्ष मान्यज्यू र चाहिँ ज्ञानेन्द्र शाही मान्यज्यूलाई चाहिँ 3जनालाई चाहिँ समातेर र भातृ सङ्गठनको 1-2 जनालाई समातेर प्रहरीले लिएर गएको हो।
हो हो,
हाम्रो कुनै त्यहाँ चाहिँ अभद्र कुनै ऊ छैन। हामी त्यहाँबाट बिजुली बजार जान खोज्दाखेरि सिंहदरबारको दक्षिण गेटमा चाहिँ पक्राउ गरिकन गाडीमा हालिकन लिएर गएका हौँ।
त्यही त, त्यहाँनिर दृश्यहरूमा पनि देखिन्छ, केही सञ्चार माध्यममा पनि आएका छन्। तपाईँहरूले त्यही भित्रै पर्चा पम्पलेटहरू उठाएर त्यही सिंहदरबार हाता भित्रै नै तपाईँहरूले आन्दोलन वा त्यो शुभारम्भ गर्नुभयो, जसकारण तपाईँहरूका नेताहरू पक्राउ खानुभयो भन्ने छ। सिंहदरबारभित्र त्यसो गर्न पाइने हो र?
होइन, हामीले त्यहाँ चाहिँ निकालेको थिएन। जब हामीलाई अध्यक्ष लगायतकालाई पक्राउ गरेपछि हामीहरूले त्यो पम्पलेटहरू हामीले चाहिँ जुन पोइन्ट हामीले दिएका थियौँ बिजुली बजारमा, त्यो ठाउँमा जानको लागि त्यहाँ ठाउँमा पम्पलेट पोस्टर उ गरिकन निषेधित एरिया जुन तोड्ने भनेका छौँ, वास्तवमा भन्ने हो भने निषेधित एरिया त सिंहदरबारै, जहाँ कि गृहमन्त्री बस्छन्, जहाँ प्रधानमन्त्रीको कार्यालय छ, विभिन्न मन्त्रालयको छ। यो त हामीले पहिल्यै नै भनेका थियौँ कि निषेधित एरिया तोड्छौँ हामी। राप्रपाले 3-4 दिन पहिल्यै हामीले घोषणा गरिसकेको थियौँ र चाहिँ त्यही अनुसारका यी ठुला पार्टी काङ्ग्रेस, एमाले, माओवादीका अध्यक्षहरू 3जना राति बसेर हामीहरू संयुक्त चाहिँ यी गणतन्त्र विरोधीहरूको प्रतिकार गर्नुपर्छ भनिकन तपाईँहरूकै जस्तो मिडियामा चाहिँ हामीले सुन्नमा आयो, मिडियामा दुनियाभरको फोटो आएको थियो। त्यही कारणले गर्दाखेरि जुन हिसाबले सरकार तयारी हालतमा हामीले देखेका थियौँ, त्यही तिनकुनेको घटनाको हामीलाई झझल्को आइराखेको थियो। भिजिलान्तेदेखि लिएर स्वयं सरकार गणतन्त्रको विरोधीहरूलाई दबाउनलाई हदसम्ममा चाहिँ तयारी हुने। हामी सांसदहरूलाई 3जनालाई चाहिँ गाडीमा राखेको, तपाईँहरूले पनि मिडियासँग हामी कुरा गर्दै अगाडि बढिराखेका छौँ। कुनै दङ्गा फसाद गर्न खोजेको होइन। जस्तो कि 26 गतेको बल्खुको कार्यक्रम हेर्नुहोस्, त्यो हामीले गरेको, पार्टीले गरेको हो। कहीँ कुनै अभद्र व्यवहार हामीले गरेनौँ। तिनकुनेमा पनि हामीले कहीँ केही एउटा ढुङ्गा समेत पनि उठाएनौँ। हामीले चाहिँ त्यसरी सभ्य र शिष्ट तरिकासँग चाहिँ हामीले कार्यक्रम गर्दाखेरि ज्यादा दमनको रूपबाट यो सरकार लागि नै राखेको छ। अनेक वार्निङदेखि लिएर थ्रेटनिङदेखि लिएर दुनियाँभर दिइराखेको तपाईँ हामीले नै सुनिराखेका छौँ।
अब जस्तै हिजो
र जुन हिसाबबाट प्रहरी
मात्रै तपाईँहरूको राजा पूर्व राजासँग संवाद भयो, तत्पश्चात तपाईँहरूलाई आजकै दिनमा हताहत रूपमा पक्राउ पनि गरियो, तपाईँहरूलाई कार्यक्रम स्थलमा पुग्नै दिएन। यसलाई चाहिँ सरकारले अलिकति तपाईँहरूप्रति चाहिँ धेरै निगरानी राखेको, धरपकड गरेको जस्तो लाग्दैन?
यता हेर्नुहोस्, अब वास्तवमा भन्ने हो भनेदेखि जुन तिनकुनेको घटनापछि त्यो टियर ग्यास हानेको तपाईँहरूकै मिडियाले पनि देखाएको छ। 6-6 तलाको माथिबाट चाहिँ बन्दुकको गोलीहरू एसएलआरकोदेखि लिएर चाहिँ टियर ग्यास सयौँ राउन्ड फ्याँकेको चाहिँ प्रष्टै रूपमा छ। त्यहाँभित्र पनि एउटा बिचरा पत्रकारको चाहिँ हत्या गरिएको छ र आगो पनि लगाइदिएको प्रष्टै रूपमा हामीले त्यसको लागि निष्पक्ष छानबिन आयोग गठन गर्नुहोस् भन्दाखेरि आजसम्म सरकारले मानिराखेको छैन। आज मान्छेको कोखामा लाइकन मान्छे ठहरे मरिरहेका छन्, 18-20 जना घाइते भएका छन्। सिर्फ तिनकुनेमा मात्र होइन कि त्योभन्दा अरू भित्रको गल्लीहरूमा बिचरा भाइ बहिनीहरू चाहिँ आफ्नो काम सिद्धाएर आफ्नो डेरामा जाँदाखेरि त्यसरी लागेको छ। यो अति दमन गरेको हो सरकारले। गणतन्त्रमा एउटै कुरो थाहा छ कि उहाँहरूले खाएका देशका ढुकुटीका पैसाहरू भोलि यिनीहरू हामी गयो भनेदेखि हामी जेलमा कुहिनुपर्छ भनेको दबाउनको लागि चरम सीमा नाग्नु भएको छ। मानव अधिकार हनन भएको, आज मानव अधिकारवादीहरू कहाँ सुतेर बसेका छन् सबैले देखिसकेको छ। जति उहाँहरूले यो दबाउन थाल्छन् नेपाली जनता त्यति नै आक्रोशित भइकन सडकमा आउँछन्।
अब त्यही त।
आजको कार्यक्रममा हामीले कसैले आह्वान गरेका छन्, पार्टीका जिम्मेवारी नेता बाहेक अरूलाई बोलाएको थिएन।
अब जस्तै आजकै कार्यक्रमको सन्दर्भमा तपाईँहरूले विशेष गरेर तिनकुने घटनामा छानबिन समिति बनाउनु पर्यो निष्पक्ष, र त्यसै गरी पक्राउ गरेका तपाईँहरूका नेता कार्यकर्तालाई रिहाई गर्नु पर्यो भनेर सरकार विरोधी एउटा खालको दबाब दिने कार्यक्रम गर्नुभएको थियो।
शान्तिपूर्वक हो दबाब
तर त्यो कार्यक्रम गर्नु पूर्व नै तपाईँहरू छुटाउने भनेर जानुभएको, तपाईँहरूको नेताहरू आफै पक्रिनुभयो, पक्राउ खानुभयो।
होइन। यो सरकारले त वास्तवमा भन्यो भने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनसँग जुन उहाँको उपसमितिले चाहिँ पोखरा एयरपोर्टको कर्मकाण्ड 14 अरब रुपियाँको भ्रष्टाचार गरेको हो, यिनीहरूलाई निलम्बित गरिकन कारवाही गर्नुपर्छ र यसको जडसम्म जानुपर्छ भनेपछि ज्यादा यो भ्रष्टाचारमा अब हामी सबैजना यी ठुला तिनटै पार्टी फस्ने भएपछि कताबाट हुन्छ राप्रपा र राप्रपाका अध्यक्षलाई एउटा न एउटा तर्साएर राखौँ भनिकन चाहिँ यो नीति अप्नाइराखेको छ।
अब जस्तै तपाईँलाई म अर्को एउटा जोड दिन्छु, आम नागरिकको जिज्ञासा पनि हुनसक्छ यो। जस्तै तपाईँहरू आज त्यही सिंहदरबारभित्रै तपाईँहरू त्यहाँ नभएको भए बाहिर पार्टी कार्यालयतिर एउटा त्यो तपाईँको सरसल्लाह गरेको भए चाहिँ सायद पक्राउ खानु हुन्थेन कि तपाईँहरू त्यही सिंहदरबारभित्रै भएकै हिसाबले पक्राउ खानु भएको हो कि, वा तपाईँलाई के लाग्छ पूर्व सरकारले तयारी नै गरेको थियो, आज राजेन्द्र लिङ्गदेन लगायतका शीर्ष नेताहरूले पक्राउ गर्ने रणनीति नै थियो भन्ने लाग्छ कि कसो हो?
हजुर होइन, उहाँहरूलाई त हामीलाई जुनसुकै ठाउँमा बसेको भए पनि हामीलाई, किनकि हामी हाम्रो संसदीय दलको कार्यालयबाट हामी बिजुली बजार हिँड्नलाई त्यो ठाउँ सेन्टर पोइन्ट सबै मान्यज्यूहरूलाई हुन्छ भनिकन त्यो ठाउँबाट 8-10 जना बाहेक मान्छे नै थिएन त्यहाँ। यता जब हामीलाई चाहिँ पकड धकड गरिकन जबरजस्ती गाडीमा कोच्न थालेपछि हामीले नारा लगाएको हो। यो भ्रष्ट सरकारको विरोध हामीले गरेका हौँ। कतै यो घटना हामीले कुनै अपशब्द या पहिला केही भनेको छ भने भन्नुहोस्, हामीले कहिले पनि त्यो उ गर्ने छैन। चाहे त्यो बल्खुको प्रोग्राम होस् राप्रपाले गरेको, चाहे आजकै चाहिँ त्यो बिजुली बजारमा पनि हामीले एउटा भोटालाई पनि चाहिँ हामीले क्षति गरेनौँ।
अब जस्तै आजकै घटनाका सन्दर्भमा त जे भए पनि सरकारले जे चाहेको थियो त्यही भयो। उनीहरूले तपाईँहरूको सम्भवतः आजको आन्दोलन टुहाउन खोजेका थिए, तुयो, तपाईँका कार्यकर्ताहरू आए, अल्पत्र परे, कहाँ जाने कसरी अगाडि बढ्ने भन्ने कुनै त्यहाँ कसैले लिड गरेनन्, जसले गर्दा त नागरिकहरूमा त एक खालको निराशा, जसले आस्था राख्थे तपाईँहरूप्रति, त्यो देखियो नि।
यो होइन, तपाईँलाई जुन यो खबर कताबाट पाउनुभयो त्यो मलाई थाहा छैन। यो कार्यक्रम राप्रपाले सोचेको भन्दा सफल हामीले भए। आज यो देशको गृहमन्त्री बस्ने सिंहदरबार, यही देशका प्रधानमन्त्री बस्ने सिंहदरबारमा चाहिँ हामीले हाम्रो यो निषेधित एरिया तोडेर देखाइदियो उहाँले। हो, समात्नुभयो। हामी जेल जानलाई हामी डराउँदैनौँ, यता हेर्नुहोस्। तर हामीले यो बिजुली बजारको कार्यक्रमको विसर्जन मैले गरिकन आउँदैछु। यता हेर्नुहोस्, म सिंहदरबारबाट हिँडेर गएको छु त्यो ठाउँमा सबै राष्ट्रवादी साथीहरूलाई भेटेर सबैलाई धन्यवाद र चाहिँ यसरी हामीले निषेधित एरिया तोड्यौँ भनिकन हामीले प्रष्टसँग त्यहाँ भने र यो कार्यक्रममा साथ दिने सम्पूर्ण साथीहरूलाई, राष्ट्रवादी साथीहरूलाई धन्यवाद।
तर
र अब आउने एक दुई दिनभित्र अर्को कार्यक्रम हुन्छ, त्यो कार्यक्रममा साथ दिनको लागि हामीले आशा राखेको छ। हाम्रो लागि पहिलो राष्ट्र, दोस्रो जनता, त्यो पछि मात्र अर्को कुरो आउँछ। र राप्रपाले लिएको मूल मुद्दा भनेको विश्वको एक मात्र सनातन सापेक्ष हिन्दू राष्ट्र र राजा बाहेक अरू विकल्प अब राष्ट्र र जनतालाई बचाउने हामीसँग छैन। त्यसकारण संवैधानिक राष्ट्र संस्था हामीलाई चाहिन्छ भनिकन हामीले माग गरेका हौँ।
अब जस्तै अब आजकै घटनालाई हेर्दाखेरि जसरी राजेन्द्र लिङ्गदेनजी, त्यसै गरी तपाईँको वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङजी, त्यसै गरी तपाईँको चाहिँ प्रवक्ता हुनुहुन्छ ज्ञानेन्द्र शाही, उहाँलाई पक्राउ गरिसके पश्चात सरकारले तपाईँहरूको नेता कार्यकर्ताले के ट्रेडिङ दियो भन्नुहुन्छ भने तिमीहरूको मुख्य कमान्डरले हामी पक्राउ गर्न सक्छौँ भनेपछि तिमीहरूलाई पनि पक्राउ गर्छौँ भनेर ट्रेडिङ जस्तो भयो।
त्यो सही।
भोलिबाट तपाईँहरूको कार्यक्रममा त जनता आउनले सोच्नुपर्ने भयो, डराउनु पर्ने अवस्था सिर्जना भयो त यसले त।
यता हेर्नुहोस्, आज नबोलाउँदाखेरि चाहिँ यत्रो जनता आयो भन्दाको देशभरिका जनताहरूलाई, राष्ट्रवादी शक्तिहरूलाई ल यही छलोमा आऊ राजधानी क्याप्चर गरौँ भन्यो भनेदेखि कति लाख आउँछ तपाईँले कहिले सोध्नु भएको छ? त्यो दिन आउँछ। यता हेर्नुहोस्, जसरी श्रीलङ्का र बङ्गलादेशबाट भागे यी नेताहरू दुई तिहाईको दम्ब देखाउनेहरू, यिनीहरूले एक दिन चाँडो से चाँडो यी जति यस्तो प्रेसर यिनीहरू बिल्डअप गर्दै गयो त्यति नै यिनीहरूको आयु घट्दै जान्छ।
अब तिनकुने घटनाका सन्दर्भमा पनि तपाईँ देख्न सक्नुहुन्छ, त्यहाँ स्क्रिनिङ गर्दै सरकारले धमाधम भिडियोमा फुटेजमा देखिएका आधारमा पक्राउ गरिरहेको छ, केही सामान्य नागरिकले पक्राउ गरिएको छ, केही संलग्न नभएकालाई पनि पक्राउ गरिएको छ, दुःख दिइरहेको छ, जसको कारण जसको प्रभाव क्रमिक रूपमा बल्खु हुँदै आज बानेश्वरसम्मको त्यहाँ चाहिँ आन्दोलनमा पनि देखिएको छ। सरकारले भनिरहेको छ संविधान विरोधी गर्नेहरूलाई हामी पक्रन्छौँ भनेर अलि एक्सनमा गएको देखिन्छ, जुन उसले आजै मैले अघि नै दर्शाइसकेँ, तपाईँको अध्यक्ष त्यसै गरी प्रवक्ताज्यूलाई पक्राउ गरेर उसले देखाइसक्यो। अब यसले चाहिँ तपाईँहरूप्रति सरकार अलि दबाब सिर्जना गरिरहेको छ भन्ने चाहिँ देखियो बाहिर।
होइन, त्योभन्दा पनि हामी हातका हात देश लुट्न पाउँदैन। जुन चाहिँ अरब अरब रुपियाँदेखि सरकारी जग्गा देख्न चाहँदैन धम्काइकन गिरिबन्धुदेखि लिएर सहकारीदेखि लिएर न्याय मरिसक्यो, अब न्यायको लागि अब लडौँ भन्ने कुरामा जति उहाँहरूले दबायो त्यति नै त्यो ज्यादा पावर विस्फोटन हुन्छ।
अब के छ तपाईँहरूको योजना, कसरी जानुहुन्छ भोलिका दिनमा? आजको दिन आजको घटनालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? अब भोलि अब अझै सक्रिय अझै सशक्त तरिकाले अगाडि जानुहुन्छ कि कसरी जानुहुन्छ? अब आगामी दिनमा आन्दोलनका स्वरूप कसरी हुन्छन्?
जुन आजको कार्यक्रम थियो जति हामीले सोचेको थियो त्योभन्दा धेरै हामी सफल भएको महसुस मलाई भएको छ, मेरो पार्टीलाई भएको छ। आगामी दिनमा चरणबद्ध तरिकाले, सभ्य तरिकाले, भद्र तरिकाले हामीले आन्दोलन अगाडि बढाउँदै जान्छौँ। त्यतिमा पनि सुध्रिएन भनेदेखि यिनीहरू चाहिँ काबुमा आएन भने जनता सडकमा उत्रिएपछि यिनीहरूलाई ठेकान लगाउँछ।
हवस्, हुन्छ। तपाईँको यो समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हवस्, छुट्टिन्छ अहिले, छुट्टिन्छ।
Thank you.
हवस्। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रदर्शनमा जसरी नियन्त्रणमा लिइसकेपछि आज सातैजनालाई चाहिँ प्रहरीले साँझ रिहाई गरेको छ। उनीहरूलाई जिल्ला प्रहरी परिसर भद्रकाली पुर्याइएका ती सातैजनालाई साँझ दिनभर राखेर छाडिएको हो। अब उनी पक्राउ खाएका मध्येमा प्रमुख कमान्डर भनौँ राजेन्द्र लिङ्गदेन राप्रपाका अध्यक्ष थिए, त्यस सँगसँगै ज्ञानेन्द्र साई, त्यसै गरी वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ, अमर परियार, सरोज घिमिरे, किरण दुवाल र राप्रपाको युवा मोर्चाका अध्यक्ष कैलाश कटुवाल पनि थिए। उनीहरूले साँझ चाहिँ प्रहरीले भनौँ न सिंहदरबार हाताभित्र प्रदर्शन गरेको भनेर पक्राउ गरेको थियो भने दिनभर राखेर उनीहरूलाई छाडिदिएको छ। अब यसले विशेष गरेर राप्रपालाई एउटा थ्रेटिङ जस्तो दिएको छ सरकारले कि राप्रपाको प्रमुख अध्यक्ष र त्यसै गरी प्रवक्ता खुङखार वक्ताको रूपमा रहेका ज्ञानेन्द्र शाहीलाई पनि सरकारले एउटा भनौँ न दपसेको छ, आज दिनभर पक्रेको छ भने यसले एउटा थ्रेटिङ के दिएको छ सरकारले भनेपछि अब राजावादीहरू, अब संविधान विरोध गर्नेहरू वा राष्ट्र विरोध गतिविधि गर्नेहरूलाई जुन कुनै बेला पनि पक्राउ खान सक्छौ, तिमीहरूको चाहिँ मुख्य कमान्डरलाई नै हामी पक्रिन सक्छौँ भनेपछि अन्यको हुटिके भन्ने जस्तो सन्देश प्रवाह गर्नका लागि पनि आज सरकारले प्रहरी परिचालन गरेर त्यो पक्राउ गरेको त्यो देखिन्छ। अब यसले राप्रपा अब आगामी रणनीति कसरी अपनाउँछ, कसरी जान्छ र यसलाई अझै सशक्त तरिकाले जान्छ कि अझै मत्थर भएर जान्छ। पछिल्लो क्रममा तपाईँ देख्न सक्नुहुन्छ भने बल्खुदेखि आज बानेश्वरसम्मको घटनाक्रमले हेर्दाखेरि क्रमिक रूपमा चाहिँ सेलाउँदै सेलाउँदै गएको, जनसहभागिता पनि कम भएको देखिन्छ भने तीन गुणे घटनाले त झन् सर्लक्कै रूपमा अब राजावादीहरू, राजाका समर्थनमा आउने मानिसहरू पनि सशङ्कित, त्रसित, भयभीत भएको देखिन्छ। यसले गर्दा अब संयमित भएर जान्छ राप्रपा वा अझै एग्रेसिभ भएर जान्छ, अझै उग्र भएर जान्छ, त्यो भने आगामी दिनले देखाउनेछ। हवस् त, आजले हामीले विशेष गरेर आज दिनभरको घटनाक्रम र पछिल्लो क्रममा राजावादीहरू र राप्रपाका नेताहरूलाई धरपकड पक्राउ गरिसके पश्चात अब राप्रपाको रणनीति के हुन्छ भन्ने विषयसँग सम्बन्धित रहेर आजको न्युज एन्ड भ्युजमा हामीले चर्चा परिचर्चा गऱ्यौँ। अब अर्को श्रृङ्खलामा हामी अर्को कुनै विषयवस्तुमा चर्चा गर्नेछौँ। अहिले भने म छुटिन्छु, सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.